सामसिङ पनि छोडिदियो, कुर्ती लाइन छोडिदियो।
हँसेको ए कहाँ सुटुक्कै गएको।
मेरो चप्पल त हेर्नु न, अहिले पो देख्दैछु म त।
ल भाग्यमानी।
के भन्छ सानो हेरेर आशिष सुस्मिताले फर्किन्छु भन्नु।
म बहिनीलाई भेट्न आएको थिएँ। बहिनी त भन्छ अहिले फिलहालको मेरो नेचुरल नेलै यस्तो छ। सक्नुहुन्छ मेरो नेल हेर्नु न। Welcome छ हजुर मेरो अर्को भ्लगमा। सो अहिले फिलहाल चाहिँ म रेडी भइसकेको छ अनि अब चाहिँ निस्किन आँटेको, गाडी पनि आइसक्यो र म ब्याग पनि रेडी गर्दैछु है। गाइस सबै रेडी भइसकेको छ, अब गाडी पनि आयो। एक रिल्स बन्त आयो भनेको, बट टाइम भएन रिल्स बनाउने, अब भरे उतै गएर बनिन्छ रिल्स। सो गाइस म कहाँ गएको भनेर हजुरलाई थाहा भइहाल्यो होला। आज चाहिँ मैले रुमको सबै पर्दाहरू लक गरिदिइराखेको छु गाइस, लक किया जाए गरिदिइरहेको छु किनकि म ढिलो हुन्छ नि त, सो त्यही भएर। अनि अर्को कुरा जानु त हुँदैन थियो मामालाई भेट्न, किनकि हाम्रो ढोकभेट खोलेको थिएन नि त। बट के भयो भने बहिनी बिमार भइरहेछ अनि फेरि यहीँ छेउको बाटो हो भनेर चाहिँ म गएको नि त। सो त्यही भएर कस्तो दियो होला म बेसी पानी पियो भने अहिले फेरि सर्ट आउँछ नि त, त्यही भएर। अनि एक्सक्युज मी, त्यही भएर जानुपर्ने कुरा आयो नि त, अस्तिदेखि आउनु भनेर भएको थियो। अनि त्यही भएर सो गाइस अब चाहिँ म निस्किन आँटेको र हेर्दै गर्नुहोस्। फेरि हजुरहरूले मलाई कमेन्टमा गाली नदिनु नि फेरि, मतलब उयो के अरे हुँदैन थियो तर पनि गयो भन्दा, तर अब सिचुएसन नै त्यस्तो परिरहेको छ नि त, सो त्यही भएर नभए त हामी जाँदैन थियो। इभन मेरो बुढा पनि छैन अहिले, अनि त्यही भएर म एक्लै भए पनि जानुपर्छ किनकि मेरो आफ्नै मामाको छोरी हो नि त, बहिनी बिमार भइरहेछ, सो त्यही भएर चाहिँ म जाँदैछु। कट्री पनि छोडिदिएको, सामसिङ पनि छोडिदिएको, कुर्ती लाइन छोडिदिएको,
हँसेको ए कहाँ सुटुक्कै गएको छ, कहाँ गएको?
गएको आउँदैन अब गएको ल। बहिनीलाई भेट्नु जानु आँटेको, मामाको छोरी बिमार छ भने अस्तिदेखि आउनु भन्दा थियो नि त, आज गएको हो।
को बहिनी? ए आज गएको? ए उतै बस्ने अब
आइहाल्छु हौ म
कहिले?
अहिले बेलुका। हेर्नु साँच्ची हो, आइहाल्छु।
पत्याइन मैले सामान लग्दा चाहिँ।
किन होइन त्यहाँ लुगा उयो हो, त्यो सामान लगिदिएको बहिनीलाई, पत्तैन भन्छ गाइस। किन आउँछु छिटो भयो भने आउँछु, फर्केर आउँछु छिटो भयो भने, त्यही भएर त अब त्यो गाडी आयो त्यसो जान्छ। मेरो चप्पल त हेर्नु न, अहिले पो देख्दैछु म त। अघि आमाले ब्रेकफास्ट खाँदा त भन्नुहुँदै थियो के गरिदिएको, चप्पल पनि छैन मेरो घरमा बस्ने, यही एउटै थियो, त्यो पनि फर्स्ट लास्ट बनाइदिएछु त आज त।
मैले अघि दिएको, अघि भनेको।
अँ तपाईँले भन्दै थियो ल गाइस हेर्नु न, कुन चाहिँ कुत्ता चाहिँ आउँछ यहाँ,
कुत्ता कुकुर हुन्छ भनेर भक्कु हुन्छ नि।
कस्तो कस्तो मेरो चप्पल यस्तो बनाइदिएछ। नयाँ किनेर ल्याए भनेको होला मलाई।
ल्याऊ मलाई ल्याऊ।
ए त्यो पैसा दिन्न,
100 रुपियाँ पाउँछ।
नपाए भने थपेर ल्याइन्छु ल। होइन सही भन्ने होइन, के लाइन गयो क्या, के भएको यस्तो? ओ my God, ये क्या है, मजाक चल रहा है क्या इधर? सो गाइस बल्ल म आइसकेँ, ए गाडीमा चढेको, बट पुरा गरम रहेछ यहाँ, अझै भोट हेर्नु पर्ने अरे क्या। यस्तो चाहिँ मलाई ट्राभल गर्न बिल्कुलै पसन्दै छैन क्या, मलाई मन पनि पर्दैन। तर मामाको बाइक बिग्रेर अहिले आफ्टरनुनमा म फर्किँदाखेरि चाहिँ मलाई बाइकमै छोडिदिनु हुन्छ होला। फेरि बहिनी चाहिँ क्लास स्कुल गइरहेको रहेछ नि त, 4:30 बजी मात्रै आउँछ होला सायद। म स्कुलमा भेट्न जान्छु होला उसलाई, किनकि वेट गरिराखेको छ। आज त निस्किँदिनँ भन्थ्यो, सडन प्लान भएर निस्क्यो, किनकि मेरो अर्को जग्गा पनि जानुपर्ने छ नि त। सो त्यो भएर के साह्रो गरम के गाइस, लास्टै धेरै गरम रहेछ यहाँ त। सो गाइस म चाहिँ आइसकेँ होइन, तर म अहिले आएको गाडीमा मान्छेहरू सबैजना राम्रो हुनुहुँदो रहेछ क्या। आन्टी अङ्कल आन्टीहरू सबै आन्टीहरू हुनुहुन्थ्यो कि, एकजना मात्रै अङ्कल हुनुहुन्थ्यो, कस्तो राम्रो क्या। मैले भनेको मात्रै त्यो यहीँ रोकिदिनु भयो क्या, उनीहरूले रोकिदिनु। तर कतिजना कस्तो हुन्छ नि। सो आइसकेँ, मामा त लुगा सुकाउँदैछ जस्तै छ त, लास्टै धेरै गरम भयो कि गाइस। खोलौँ खोलौँ हजुर, डाइरेक्ट आइदिएको नि। ल मामा छे
ल भाग्यमानी।
को आयो को आयो, लुक्दैछ मामा छे। माइजू हुनुहुन्छ? ए छ घरमा को छ हौ? ल लुक्दैछ त नानासँग कहाँ लुकेको? हिजो त आउनु नाना भनेको होइन? ल लुक्दैछ खै यहाँनिर एकछिन गाना बन्द गर्नुपर्छ नानी, मेरो कपिराइट आउँदैछ। एकछिन न एकछिन। खै हजुर खै बाटे बन्द गर्नुपर्छ। को हो म भन छिटो, को हो म? खै नानालाई ढोकेको, खै ढोकेको, खै नानालाई ढोकेको, खै नानालाई ढोकेको, खै नानालाई नमस्ते गरेको, खै खै छिटो नमस्ते छिटो ढेउ।
दिदीलाई छे गरे भाइ, नमस्ते भन। दिदी अघि यस्तो छ, नाना नमस्ते भन। ढोका छे गर।
अँ अनि हिजो त आउनु भनेको होइन मलाई, अहिले बोल्दैनौ त अन्त नानासँग।
ल बोला बोला नाना।
छिटो आऊ, म त मिठाई दिन्न नि फेरि, दिलाई मात्रै दिन्छु नि फेरि। आयुष्मानलाई, आयुष्मान मात्रै दिनु, तिमीलाई नि होस्टेल हालिदिनु पर्ने है। अँ यता हेर न, यता हाई गरिदेऊ न, यहाँ छिटो हाई गरिदेऊ न यता, अनि मात्रै मिठाई दिन्छु है म नानाले फेरि।
हेलो गाइस भनिदेऊ न भाइ।
ऊ छिटो छिटो
लु यस्तो निकाल, हात निकाल उता हेलो गाइस।
फोन लक गरिदिएकै कपिराइट आउँछ भनेर के छिटो बोल्दो रहेछ उसले, हेर्नु नै खोज्दैछ।
फोन
अबे अबे अँ म लान्छु छिटो छिटो बोल नानासँग बोल छिटो, अनि मात्रै छिटो छिटो।
फोनको फोनको के थाहा
धनियाँ बेच्न आइरहनु भएको छ हाम्रो।
धनियाँ होइन, सब्जीहरू बस्तीको
ए बस्तीको सब्जीहरू
के के छ सब्जी
अर्ग्यानिक।
अर्ग्यानिक। खै गाइस हेरौँ न के के आयो।
10 रुपियाँ मुठा धनियाँ हजुर राख्ने नि ल।
सो गाइस
राख्नु न त। यो पचास रुपियाँ भन्नुभएको थियो।
10 रुपियाँमा यति ज्यादा, तर पाएको हो नि मामा, 10 रुपियाँमा यति ज्यादा धनियाँ।
पाएकै हो, पाउनु त अहिले 10 रुपियाँमा पाउँछ बेङ्गलोरमा पनि कि, तर बेङ्गलोर उताको र यहाँको अलिक
हामीले बारीमा छर्छौँ नि।
उता पाउनु कहाँ मेटलीमा नि यति 10 रुपियाँमा कहाँ दिन्छ यति?
छुट्टै। यो चाहिँ के हो, के को साग हो?
प्याज प्याज लु राख्नुहोस्, अदुवा पनि छ।
प्याजको साग।
कतिको त्यो
अदुवा त अब
अदुवा चाहिन्छ आमा?
अदुवा नि प्याजको मुन्टा चाहिँ राख्नु न, उयसमा हाल्दा दामी हुन्छ।
ए धनियाँ मात्रै राख्छ के प्याज
धेरै राख्दा सुक्छ नि त अदुवा।
यो मुन्टा राख्नु
मुन्टा चाहिँ कसरी हो?
जाउँ ल मेरो घर, तिमी
सबै 10 रुपियाँ हो बहिनी, झरेछ हौ
ठिकै राख्नु, 10 रुपियाँ
मेरो घर जाउँ ल।
यो राख बहिनी।
मिठो हुन्छ यस्तो। हामी त पहिला मासुसँग खान्थ्यौँ।
धनियाँ र यस्तो धनियाँ राख्नु
अँ अँ खाइदेऊ, पिइदेऊ पिइदेऊ ल, पिउदेऊ।
साह्रो कति हो यसको चाहिँ?
सो गाइस यहाँ चाहिँ यस्तो शीतल छ, त्यही भएर छाता ओढेको,
पुरा शीतल छ।
पुरा शीतल छ। गाइस अहिले चाहिँ हामी मासु खानु गएको, म चाहिँ अहिले फर्किन्छु भनेको, किनकि म अर्को जग्गा पनि जानुपर्ने छ।
के भन्दैछ हेर्नु, हेरेर आशिष, सुस्मिताले फर्किन्छु भन्दैछ, फर्किन्छु भन्दैछ ए भनेको।
के 6 केजी?
6 केजी 6।
6 केजी मासु एक्लै खान्छ अरे सुस्मिताले
ए
गाइस अस्ति म कहिले पाएको थिएँ मैले, मामा आउँदाखेरि आएको थिएँ
ल्याउँला नि त।
दसैँमा।
नि, दसैँमा आएको थिएँ। मामा फेरि योपालि आउनु भयो नि त, अब जानुहुन्छ होला।
तिमीलाई यो त भेट्दैन।
मम्मीले टिकटको फोटो पठाइदिइरहेको थियो अरे त, मामाले हेरेको छैन भन्ने।
अँ हेर त हजुर, हेरौँ टिकट पनि साह्रो महँगो महँगो आम्मा।
यो महिना र अर्को महिना कस्तो महँगो छ त।
तर अस्तिको आएको भन्दा चाहिँ अस्ति अहिले हालेको चाहिँ अलिक सस्तो रहेछ होइन?
हजुर
9, 9,500को मात्रै रहेछ।
अँ त्यो त गाइस अर्को महिना हामी पनि घर जाने, टिकट महँगो भएर खै जान्छ कि टिकट महँगो होइन, मेरो बुढाको छुट्टी पायो भने चाहिँ हामी जाने हो गाइस भनेको।
बेङ्गलोर जाने कति दिनको छुट्टी आउँछ?
अब लास्ट छुट्टी एक महिना यो सालको, त्यहाँदेखि एकैचोटि अर्को सालमा चाहिँ आउनु हुन्छ। अर्को महिना फेरि आउनु पर्ने थियो, अर्को साल बिहा गर्नु
अर्को साल चाहिँ बिहा गर्नु? अर्को साल पो बिहा, छिट्टो खाइदिउँ भनेको त।
जनवरी भ्यालेन्टाइन डेमा बिहा नि अब
ए त्यतिखेर त कहाँ हुन्छ थाहा छैन,
खतरा। किन कहाँ जान्छ तपाईँ चाहिँ? हाम्रो बिहामा आउँदैन क्या, मामा आउँदैन?
बाहिर जाँदैछ, बाहिर जाँदैछ कि
कहाँ छ अब खै थाहा छैन, विदेशतिर हुन्छु कि अब सिङ्गापुर जाउँ भनेको।
ए त्यसो त दह्रो गिफ्ट पाउने रहेछु मैले गाइस, दह्रो जे भए पनि पैसा पठाइदिनु नि त गिफ्टको लागि, होइन मामा के भन्छ?
सिङ्गापुर
ठिकै कुरो होला।
अब फर्स्ट भान्जीको बिहा हुँदैछ, अहिलेसम्म हाम्रो फ्यामिलीमा कसैको बिहा भएको छैन नि।
होइन
किनिदिइरहेको छु मैले त गोल्डहरू,
अन्त बजारे गाइस, म चाहिँ बजारे चाहिँ लाउँदिनँ है, म लास्टै सरम लाग्छ गाइस, बजारे चाहिँ लाउँदिनँ।
गोल्ड किनिदिइरहेको छु। त्यसको भान्जीको नामले त
त्यति मामा माइजू भएर बजारे दियो भने सरम हुन्छ गाइस, हो कि भन्नुहोस्, कमेन्ट गर्नु पऱ्यो।
मुकेश साबे
सो गाइस हामी चाहिँ यहाँ खाना खान आँटेको, म चाहिँ तल बसेर खाएको किनकि पुरा गरम भइरहेछ नि त।
के खाने अब कुकरले दिन्छु ल।
सो त्यही भएर यहाँ हेर्नु न मामा चाहिँ यहाँ बसेर खानुहुँदैछ। अब
नो चाटेको मिठो है। ओए नगर
बदमास पुरा भाइ पुरा बदमास गर्छ पो त।
यो नो यो
अब भाइले धुलाई खोजे जस्तो छ हौ। अब यहाँ लात हान्नु है,
ए यहाँ माथि आऊ ल।
होइन हुन्छ मामा, गरम भइरहेछ।
यहाँ यहाँ यो फुचेको भएर छैन, लातेले गर्दा के हुन्छ?
होइन होइन हुन्छ, आउँदैन होला नि त।
अब मम्मी यहाँ त मम्मीले धुलाइदियो।
अरू धुला हाल्छु त।
सो गाइस हजुरहरू पनि खानुहोस्।
खाएको एकछिन
नो गाइस हेर्नु न, नो खानु बिस्तारै खानु माइजू,
खाना कम्ती छ नि
खाना गर्नु अन्त।
म त आज पुऱ्याइसकेँ,
ल हामी चाहिँ खाना खाएको भन्देऊ न भाइ।
भाइलाई पनि दिनु।
हेलो गाइस, हामी चाहिँ खाना खाएको सबैजनाको छिटो भन्दैन।
खै नानाको च्यानलमा भन न छिटो, यहाँ नानाको च्यानलमा।
हामी खाना खाएको गाइस भन्दै न अब।
हेलो गाइस, हामी चाहिँ खाना खाएको भन्देऊ न भाइ।
Oh my God.
Oh my God, oh my God, oh my God.
oh my God अरे।
अचार चाहिँ दामी भएछ नि।
सब्जी खान्छ? तिमी त आउँछ नखा, भाइलाई ज्वरो आउँछ।
अहिले पनि भाइले दुध खान्छ माइजू। गाइज म चाहिँ मामा र माइजूलाई दिवाली मतलब दसैँ बादमा भेटेको, दिवालीमा त भेटिनँ होला सायद, आइनँ होला म दिवालीमा। अँ आइनँ, यतै थिएँ नि त दिवालीमा। सो
आज कति 5-6 महिना पछाडि, 5-6 महिना पछाडि भेटेको।
5-6 महिना पछाडि
त्यतिखेर चाहिँ भान्जीले बिहा गरेको थिएन, अहिले चाहिँ बिहा गरेर आएको छ। मामाकोमा फर्स्टचोटि, मामाको त होइन मेरो पनि घर त होइन, मतलब माइजूको घर हो होइन।
माइजूको माइजू अनि मामा माइजू।
खुसी लागिरहेछ।
हजुर
र पिरो हो अन्त जय पनि एकदम सिधा हुनुहुँदो रहेछ होइन।
जय पनि सिधा छ भन्देऊ।
अब पल्टन आर्मी होइन, हामीलाई पनि खुसी लाग्छ।
हजुर।
अब मेरो भान्जी पनि एउटा आर्मीसँग होइन बिहा भने एकदम खुसी लाग्यो म भन्न चाहन्छु। अब के भन्नु, भान्जी सिधा हो त्यस्तो
अनि भान्जी चाहिँ सिधा छैन, ज्वाइँ मात्रै सिधा भन्छ त गाइस, भान्जी सिधा छैन है।
मजाक गरेको सिधा छ, सिधा छ भान्जी पनि सिधा छ, राम्रो छ, मिल्ने छ भान्जी पनि
पिरो भाइ अचार खायो, अचार भनेर खाएछ नि त उसले भाइले।
हजुर
राम्रै छ। दुईजनाको जोडी दामी मिलेको छ हो।
ओके धन्यवाद। हे
मेरो भान्जी पनि राम्री थियो पो होइन, ज्वाइँ पनि अब सिधा पायो राम्रो, के भन्नु
पाएँ त हो यति।
मामाले चाहिँ
अन्त ज्वाइँ हो।
के भन्छ नि, ज्वाइँ नै हो, ज्वाइँ नै पर्छ होइन।
हजुर
भान्जी सिधा थियो, ज्वाइँ पनि राम्रै पायो, खुसी लाग्यो।
भान्जा
जोडी एकदम भगवान्ले दिएको जोडी छ भन्दै भन्छु म त,
ओके धन्यवाद।
मिलेको जोडी छ होला है।
मिलेको जोडी। भान्जी पनि कति राम्री छ त, दहीको थप्ला जस्तो राम्री छ।
त्यही त त्यही त भान्जी जस्तो राम्रो छ ज्वाइँ, त्यही भएर पाएको। सुन्यो होला नि घिसिङ हजुरले पनि यहाँ भिडियो हेरिरहनु भएको छ भने चाहिँ। आयो गाइज म चाहिँ मेन बहिनीलाई भेट्न आएको। बहिनी चाहिँ अहिले हस्पिटल लानुभएछ नि त मामाहरूले, त्यही भएर म चाहिँ जानु पाइनँ, त्यही भएर घरमा भेट्न आएको। सो अब यहाँ पर्खिरहेको छु बहिनीलाई भेटेर चाहिँ निस्किनु भनेको। बहिनी चाहिँ आउने टाइमै भएको छैन अझै। हामी चाहिँ यहाँ बहिनीको स्कुल लिन आएको, बहिनीलाई लिन आएको, स्कुल आइपुगेँ।
घन्टी छ, घन्टी।
एक घन्टी मलाई लाग्यो। सिसिटिभी पनि छ अरे यो स्कुल। अँ उहाँ लेखिरहेको छ। सो
है सर, पर्खिनुहोस्, म रेडी गरेर ल्याइदिन्छु ल।
किन हामी चाहिँ भित्र जानु पाउँदैन? ल हो, किन कस्तो छ हौ स्कुल? अब हेर्नु पनि नपाउने स्कुल। ल हो गाइस, रेडी बनाएर पो ल्याइदिन्छ अरे। किन आयुष्माले चाहिँ पुरा बदमास गरे क्या, रेडी सेडी बनाएर ल्याइदिन्छु भनेर। यो त घरभित्र बनाएको जस्तो छ त नि, के के हो स्कुल कस्तो छ?
यहाँदेखि यहाँसम्म होला जस्तो लाग्छ होइन।
अँ सो गाइस यहाँ चाहिँ भित्र हामी जाने एलाउड छैन अरे, अनि यहाँ हामी वेट गरिराखेको छ, रेडी बनाएर ल्याइदिनुहुन्छ अरे। सो
स्कुल चाहिँ अब थाहा होला कुन जग्गा हो भनेर, पत्थरझोडा
अँ पछाडिबाट छ।
सिरुबारी हुन्छ नि, टपलाइन पनि माथि छ।
अँ कति क्लाससँग चाहिँ रहेछ मामा यहाँ?
मैले सोधेको थिएन, 4-5 होला।
फाइभहरू चाहिँ होला है कि?
खै
सबै त सानो सानो नानी देखेँ मैले भर्खर। सो
सानो सानो पनि छ, ठुल्ठुलो पनि होला।
क्लास फाइभहरूसँग चाहिँ होला सायद। सो गाइस हामी चाहिँ यहाँ बहिनी लिन आएको, अब रेडी बनाइदिँदैछ अरे। सो we are waiting. मैले चाहिँ यहाँबाट हेर्नु भएन, सबै यहाँ हेर्ने जग्गा पनि छैन, सबै बाउन्ड्री लगाएर चाहिँ कसरी हेर्नु? अहिलेसँग हेर्नु गाइस 5 मिनट भइसक्यो हो, के गराउँदै होला हौ? के क्लास हुँदैछ कि यति बेला चाहिँ स्कुल सकेर उसको ट्युसन हुँदैछ अहिले फिलहाल। सो गाइस यहाँ चाहिँ यस्तो पनि रहेछ नानीहरूको लागि, मतलब त्यस्तो क्लास 5 एराउन्ड 5-10 सम्म चाहिँ होला। त्यो भएर ओइ हामी चाहिँ यहाँ वेट गरिराखेको छ नि त। कोही छैन आइसमा। यहाँबाट म हेरिदिन्छु हल्का
देख्दैछ
हल्का देख्दैछ, नानीहरू खेल्दै रहेछ।
खेल्ने चाहिँ यहाँ उयसमा बस्ने होस्टेलमा बस्ने होस्टेल पनि छ नि त।
होस्टेलमा बस्नेहरू। गाइस यहाँ चाहिँ होस्टेल पनि छ, यहाँ होस्टेल पनि छ। मामाले चाहिँ बहिनीलाई सानोमा होस्टेल राखेर
सानो 3 मन्थ कति भयो अनि बिमारी भएर
त्यही भएर चाहिँ बिमार भएर, किनकि सानै छ नि त बहिनी, 4 साल पनि पुगेको छैन होला मजाले, कि पुग्यो?
पुग्यो।
4 सालमा नि होस्टेल राख्दा कहाँ हुन्छ होइन गाइस। खै मैले चाहिँ हेर्नु कोसिस गरेको कि इलिइली नानीहरू चाहिँ खेल्दै आयो आयो सो आयो। मलाई देख्यो उसले, यहाँबाट सानोबाट हेर्दैछ।
के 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 हुन्छ क्या।
आऊ आयो, को आइस हौ आइसमालाई लिनु?
ल दाइ, अब यसमा उसको जिएसहरू गएको छ भने तपाईँले सहयोग गर्न सक्नुहुँदैछ ल।
को आइस हौ आइसमालाई लिनु?
अनि थुप्रै यो छ, होमवर्क पनि छ, रिभिजन वर्क छ होइन, गराउनुहोस् त्यो ल।
खै नानासँग बोल्दैन त, नाना त अब जान्छ त।
उहाँ चाहिँ भान्जी हो, भान्जी उसलाई हेर्नु भनेर आएको थियो, उहाँ टाढोबाट आएको, त्यो वेडिङ गरिरहेको थियो, अनि उसलाई हेरेर मात्रै जाने भनेर कि त्यो भएर हुन्छ सर।
ए ओके, ल ल ल ल, त्यहाँ कपिजहरू हेर्नुहोस्, त्यहाँ हेरेरै थाहा भइहाल्छ।
हजुर हजुर हजुर
अनि रिभिजन वर्क गएको छ, पढाउनु ओर्नु लेखाउनु चाहिँ पऱ्यो।
हुन्छ सर,
खै नानासँग बोल्दैन त, अब नाना त गएको त अब।
हुन्छ सर, हुन्छ।
ए आइसमा
तपाईँको ब्याग अगाडि राख्नुहोस्, उसलाई अप्ठ्यारो हुन्छ होला।
त बोल्दैन रहेछ नानासँग। हिजो त आउनु भनेको होइन, खै नानालाई हाई भने अनि खै say hi hi, how was your school today?
बोला हेलो नाना भनेको नाना नमस्ते, नमस्ते गऱ्यो, नमस्ते गऱ्यो बहिनी।
कस्तो थियो, मजा आयो?
You speak to her in English, okay?
Okay भन्नु।
Right? Okay.
खै सरलाई बाई भनिदिनु।
Bye sir.
Okay, bye bye.
So guys अब चाहिँ हामी गएको, हामी चाहिँ घरमा आइसकेँ, बहिनी पनि आयो। म बहिनीलाई भेट्न आएको थिएँ, बहिनी त भर्खर आयो नि, अब उसको इक्जाम रहेछ नि त स्याटरडेदेखि।
आयुष्मान, आयुष्मान खै नानालाई के भन्नु? Thank you नाना, मलाई भेट्नु आएकोमा भन्नुभयो।
खै गरेको
Thank you so much भन्नु। खुसी लाग्यो नाना भेट्नुमा।
हिजो चाहिँ आउनु आउनु भनेको होइन, खै अनि मलाई त के मिस्टी पनि राख्दैन रहेछ त, तिमीले मिस्टी राखिदिएको छु भनेको होइन।
आपालाई लड्डु लाग्दिनु भनेको आपाले त लाग्दैन।
आपाले खाएछ?
आपाले होइन, आपाको के अरे यता मम्मीले चाहिँ अब कोही ल्याएको, अस्ति ल्याएको थियो काटेर
नानालाई राखिदिन्छु भनेर अन्त खै मैले मिठाई ल्याइदिइरहेको छु खानुलाई नि। अनि जानु कति दामी रहेछ त बो, देऊ न मेरो पनि छोरी पो छ घरमा लान्छु ल। ल ल गो यो देऊ न भन्नु ल, हुन्छ? कस्तो दामी रहेछ, म लान्छु ल। ल
अर्को पिङ्क कलरको जानुहुन्छ।
अर्को पिङ्क कलरको चाहिँ लानु म, अर्को पिङ्क कलरको लानु। सो गाइस फाइनली आइसकेँ यहाँ रेजना दिदीको घर होइन। रेजना दिदी चाहिँ रिसिभ गर्न आउनु। कहाँ माथि जाने? चप्पल
आउन आउन त्यतिकै आऊ। यो भित्र
चप्पल त ए सो गाइस चप्पल चाहिँ तलै छ, चप्पल कुत्ताले टोक्दैछ हाम्रो त हो, तल राखेको। अन्त ए आज अस्ति नै आएको थिएँ गाइस, तर अस्ति चाहिँ घर कम्प्लिट भइसकेको थिएन, आज चाहिँ कम्प्लिट।
हिजो त नि हौ पसिना पानीले नि मेरो घर त स्विमिङ पुल बनाइदिएको थियो।
ए त
यतातिर त पुरै छप्लुङ छप्लुङ।
लिन आउने मान्छे चाहिँ यहाँ छ है गाइस, यहाँ हेर्नुहोस्।
रोजन, आपालाई फोन गर्दा मैले म मासु लिनु पठाएको थिएँ हो, आपा कहाँ गयो गयो? मासु लिनु गएको कि मासु काट्नु पस्यो कि यो दोकानमै पसेको नि आपा त छैन नि, लुगा लगाएर अनि त्यत्तिकै
अन्त ठिकै छ त, पुरा भक्ति हुनुभएको छ अन्त।
पुरा भक्तजन।
गाइस यता देखाउनु त, मैले चाहिँ यो फुल मामा घरबाट लिएको गाइस होइन।
जय श्रीराम।
यो चाहिँ के लेख्छ नि नाम थाहा छैन, जे हो त्यही उठाएर ल्याएको मन परेर।
के फुल हो नाम? रेड कलरको फ्लावर भन न, भइहाल्यो।
यो चाहिँ मम्मीले पठाएको, यो चाहिँ घरमा गएर अनबक्स गर्छु गाइस।
नेटवर्कै छैन।
मोमो गरम भएन, साउन्ड नि हावाको।
फ्यान अन गर न, गरम भएन।
ल गरम भयो, आमामा लास्टै गरम। चिकन आइसकेको छ। अन्त यहाँ चाहिँ उयो बनाउनु हुँदैछ मासुको लागि, अनि यहाँ रोटी रेडी छ। यहाँ चाहिँ राइस भुट्नु भएको।
रोटी त एकछिन 2 मिनट।
2 मिनटमा पाक्छ, बनाइन्छ। सो गाइस म चाहिँ किन भन्दाखेरि फोन चार्ज हाल्नु जान आँटेको छ। मैले चाहिँ रेजिना दिदीलाई पहिला सिकाएको थिएँ नि 10 तला लगाएर यसरी पकाउनु भनेर, अन्त चाहिँ यसरी पकाएको फेरि।
हो, उसले नसिकाएको भए म अहिलेसम्म यहाँ यो डाँडो होला भने जान्दिनँ थिएँ।
त्यही त
धन्न भगवान्, thank you.
यतिको हुनु रहेछ है। म चाहिँ बसेको न, म फोन चार्ज हाल्नु आइहाल्छु। माथि हाल्नु।
माथि हाल्दा पनि हुन्छ, यहाँ ल्याएर हाल्दा पनि हुन्छ। माथि हालिराख हाल्ने भयो।
अँ तपाईँ चाबी ला त।
चाबी त्यहीँ त्यो सिरानीमै छ त।
अँ सो गाइस फ्यान खुल्लै छ है तपाईँहरूको। सो गाइस यहाँ चाहिँ अब फोन चार्ज हालिहाल्छु किनकि मेरो चार्ज छैन नि त। सो त्यही भएर अनि मामा घरमा बस्नु भन्नुहुँदै थियो, अनि फेरि यता पनि आउनुपर्ने थियो नि त। सो त्यही भएर यहाँ मेरो अर्को पनि काम थियो नि सानो भएर, सो त्यही भएर अन्त सोच्दै होला अचानक त्यहाँबाट यहाँ, त्यहाँबाट यहाँ गाइस यस्तै हुन्छ। चाहिँ म फोन चार्ज हाल्छु। अन्त एकछिन म तपाईँलाई म नेल एक्सटेन्सन गर्न आँटेको, हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले फिलहालको मेरो नेचुरल नेलै यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ।
यो चाहिँ हो मेरो हतियार।
गरिदिने क्या। सो गाइज अब चाहिँ यहाँ नेल एक्सटेन्सन गर्न आँटेको छु म, र हेरौँ कस्तो रिजल्ट आउँछ भने हजुरहरू पनि उतावला भइरहेको छ होला र हामी पनि त्यस्तै भइराखेको छ। र हेरौँ let's see के हुन्छ। मेरो भनौँ भन्दा तारिफ परेको होइन कि, बट मेरो नेचुरल नेलै यति धेरै राम्रो छ क्या गाइज, हेर्नु सक्नुहुन्छ नेल। अब यसलाई काट्दाखेरि चाहिँ कस्तो हुन्छ होला, रेजिना दिदीले चाहिँ नकाट्नु माया लाग्यो भन्नुहुँदै थियो। अफकोर्स माया त लाग्छ, बट आज चाहिँ गरिदिउँ भनेर। हामीलाई नभने पनि 2 घन्टा चाहिँ लाग्छ नि रेजिना दिदी, कि ज्यादा लाग्छ?
ज्यादा
2 घन्टा चाहिँ लाग्छ गाइस। अब हेरौँ अब। ओ my God, रोइदिउँ क्या हो, नकाट्नु न,
ल्यायो छिटो।
नकाट्नु न मेरो नङ गाइस, रोइदिउँ क्या। Oh my god, I feel very bad. सक्छ नि त।
यसो गर न, काटिदिन्छु, गोजीमा हालेर लैजाऊ।
हजुर। अँ मासु छ है मेरो चाहिँ फेरि नङ यस्तो गाइज। म चाहिँ बेसी किन मासु उयो नङ उयो गर्ने, मासु निस्किन्छ क्या, जन्मिन्छ नि त भित्रबाट, अन्त चाहिँ उयो हुन्छ गाइस।
हेर पर पुराणमा कस्तो मजाले नाचिरहेछ।
ए गाइस के गर्नु, आज हामी जानु पाइनँ, आज लास्ट डे भन्नु हुँदै थियो होइन।
बिजोग हो।
नरुनु न अन्त
अहिले लास्टमा रुन्छु।
गरिसकेर
अहिले आँखा कालै हुन्छ नि त,
अनि रोइदिइहाल्नु न।
यो भ्लगमा राम्रो देख्दैन नि।
ए यति भन्यो भने त कुरा सक्यो नि अन्त,
अन्त
सक्छ नि त।
दुइटा गर्ने कि एउटा मात्रै गर्ने?
दुइटै सक्नुहुन्छ मेरो नेल, हेर्नु न। सो गाइस तपाईँहरूलाई हल्का नलेज दिनु गर्नु सक्नुहुन्छ, ब्राइडल पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ क्या, मेकअप आर्टिस्ट हो होइन गाइस। तर फिलहाल चाहिँ के भइरहेछ भने अब सबैको गरिदिनुहुन्छ, अब मेकअप आर्टिस्टको बदनाम भइसक्यो।
बदनाम भएको छ कि
तपाईँले तर तपाईँले मलाई घाटा गर्दैछ, म माथिको फ्यान अफ गर्छु होइन गाइस, साउन्ड आउँछ होइन।
फ्रीले।
रेजिना दिदीले यहाँ सानो फ्यान बजाएर ढुट्टो पार्यो एकछिन फ्यान।
गरम कस्तो भइरहेछ नि अन्त।
सो गाइस अहिले फिलहाल चाहिँ हामीले यतिको पार्न आँटेको म नेल, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई अब फाइलिङ गर्दा अलिकति सानो हुन्छ होला होइन, के यत्रै हुन्छ, अलिक सानो।
अहिले सानो हुन्छ नि।
गाइस हेर्नु न, केटी मान्छेलाई चाहिँ के के गर्नु मन परेको अँ भन्नु न।
कुन चाहिँ सेप राख्ने, स्क्वायर राख्ने?
यस्तै राख्दैन हौ, अँ स्क्वायर यसो चुचो राख्यो भने त फेरि हुँदैन होला नि त, भाँचिहाल्छ होला हो,
भाँचिन त के भाँचिन्थ्यो, भाँचिँदैन नि।
टाटे पाङ्रे होला नि त, फेरि एउटा भाँचिला अर्को उयो होला नि त, गाह्रो छ क्या गाइस। सो त्यही भएर लास्टै गाह्रो। यो चाहिँ अब तपाईँहरूलाई यति देखाएको, अब एकैचोटि फाइनल लुक चाहिँ कस्तो हुन्छ होइन त्यो देखाउनेवाला छु, र हेर्दै गर्नुहोस्। सो गाइस फाइनल्ली चाहिँ हाम्रो यति भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ यहाँ हाम्रो फेरि गाइस 1 घन्टा पनि ज्यादा भइसक्यो हामीले अघिदेखि गरेको होइन, अहिलेसँग चाहिँ यति भइसकेको छ मेरो नेल। अब यसमा फेरि आर्ट्स हुँदैछ। अन्त आया तर लास्टै धेरै थाकिन्छ क्या गाइस, गर्ने मान्छे भन्दा लगाउने मान्छेले थाकिन्छ नि फेरि। हेर्नुहोस् न, तपाईँहरूलाई कस्तो लाग्दै होला कमेन्ट गर्नु पर्यो। यहाँ चाहिँ यस्तो छ, यस्तो हुँदैछ गाइस। लास्टै धेरै थाकिसक्यो म त हो। म बिहान निस्केको नि त घरबाट ट्राभल गरेर। अब रेजिना यहाँ कराइदिइहाल्नु त, कस्तो चिलाइहाल्यो यहाँ यहाँ यहाँ।
किन?
अँ यस्तो चिलायो भन्ने मऱ्यो ल।
सो त्यही भएर अन्त बिहानदेखि ट्राभल गरेको थाकिनु चाहिँ थाकिरहेको छु, किनकि बिहान उठेर ब्रेकफास्ट खाएर नुहाइ धुवाइ गरेर निस्किहालेको नि त म चाहिँ बिहानै घरबाट।
तर पनि नक्कल हो।
त्यही भएर तर नक्कल त पार्नु पऱ्यो नि गाइस, केटी भएपछि होइन। कमेन्ट गर्नु पऱ्यो। मेरो आँखा हेर्नु न कस्तो भएर छ, निन्द्राले खतरा सुत्छ होला यो बन्द गरिसकेर। सो फाइनली गाइस मेरो नेल भइसक्यो, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो होला कमेन्ट गर्नु पर्यो हजुरहरूले, हेर्नुहोस्। सो गाइस फाइनली 11 बजिसक्यो, बल्ल कम्प्लिट भयो। यस्तो धेरै निन्द्रा लाग्दैछ गाइस, अब सुत्ने हो होइन। अनि फोन चार्ज पनि छैन, लास्टै धेरै निन्द्रा लाग्यो। यसको लागि चाहिँ हामीलाई कति टाइम लाग्यो। So thank you for watching. See you next video. Bye bye.